ललितपुरको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठले चालु आर्थिक वर्षका लागि अघि सारेका योजनाहरु सफलतापूर्वक कार्यान्वयन भइरहेको बताउनु भएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै प्रमुख श्रेष्ठले चालु आर्थिक वर्षमा प्राथमिकताका साथ अघि सारिएका पूर्वाधार विकास, शिक्षा र स्वास्थ्य क्षेत्रका योजना सफलतापूर्वक कार्यान्वयन भइरहेको जानकारी दिनुभएको हो। स्वस्थ नगर निर्माण अभियानका लागि किस्ट अस्पतालसँग सहकार्य गरी काम गरिरहेको नगरपालिकाले जनाएको छ।
लाई चाहिँ हाइलाइट गरेका छौँ। एउटा पूर्वाधार क्षेत्र, पूर्वाधार क्षेत्रमा विशेष गरी बाटो, ढल र खानेपानीलाई समावेश गरेका छौँ। त्यसपछिबाट आएर शिक्षा र स्वास्थ्य क्षेत्रलाई हामीले मूलभूत रूपमा चाहिँ अगाडि सारेका छौँ। यसमा महालक्ष्मी नगरपालिकाले जुन विनियोजित गरेका बजेटहरू जुन छ विकास निर्माणको लागि कतिपय योजनाहरू उपभोक्ता समितिहरूबाट कामहरू भइरहेका छन् र उपभोक्ता समितिले ती कामहरूलाई अगाडि बढाइरहेको छन् भने कतिपय योजनाहरू चाहिँ टेन्डरबाट, ठेक्का प्रथाबाट पनि अगाडि बढेको छ र महालक्ष्मी नगरपालिकाले अगाडि सारेको यी जुन बजेटहरू छ त्यो बजेटलाई हामीले विनियोजित बजेट।
नगरपालिकामा रहेको खानेपानी समस्या समाधानका लागि पनि काम भइरहेको प्रमुख श्रेष्ठले उल्लेख गर्नुभयो। दैनिक प्रशासनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै पारदर्शिताका साथ कार्य सम्पादन गर्दै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद रेग्मीले बताउनुभयो।
करारमा पनि कर्मचारीहरू लिएर अहिले हाम्रो दैनिक प्रशासनिक कामहरूलाई अगाडि बढाइरहेका छौँ र विकास निर्माणको सन्दर्भमा पनि हामीले विशेष गरेर वडा स्तरीय योजनाहरू करिब करिब धेरैजसो सम्झौता भइसकेका र कार्यान्वयन पनि भइसकेका छन् कतिपय भने अब नगर स्तरीय योजनाहरू पनि अगाडि बढाइरहेका छौँ र अब छिटै नै मलाई लाग्छ यो कर्मचारी समायोजनको विषय अन्तिम पुगिसकिसकेपछि एउटा कर्मचारी समायोजनको सन्दर्भमा सम्पूर्ण वडा कार्यालयहरूमा निजामती कर्मचारी, निजामती सोसरक अहिले हामीले स्थानीयको अर्थात् जस्तो उदाहरणको लागि नासुको ठाउँमा खरदारलाई खटाएका छौँ कतिपय अवस्थामा भने हाम्रो दरबन्दी अनुसार कर्मचारीहरू आउनुहुन्छ र त्यो पछाडि हामीलाई अझै अहिलेको
नगरपालिकाले योजना कार्यान्वयनका लागि उपभोक्ता समिति र टेन्डर मार्फत काम गरिरहेको छ। तोकिएको समयमा नै काम सम्पन्न गर्ने नगर प्रमुख श्रेष्ठले प्रतिबद्धता जनाउनुभयो।